प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आज तपाईहरुको माझमा एउटा प्रश्न लिएर आएको छु, एउटा क्वेसन। जुन जीवन तपाई र मैले प्रभु येशूबाट पाएका छौँ, के यो जीवन केवल हामीले घाँस बाँस कपासको लागि मात्रै पाएका छौँ? के हामीले यो जीवन केवल विवाह गर्नु र छोराछोरी जन्माउनु र हुर्काउनु त्यतिको लागि मात्रै हामीले यो जीवन पाएका छौँ? कि हामीले यो जीवन जसोतसो गरेर हुन्छ, टारेर हुन्छ कि गुजारा चलाएर हुन्छ, कसरी हुन्छ, यो जीवन बाँच्न मात्रै पाइयोस् त्यो हिसाबले मात्रै हामीले के यो जीवन पाएका छौँ? बिहान बेलुका छाक मात्रै टार्न पाइयोस्, दुःख सुख काम गर्न मात्रै पाइयोस्, त्यो हिसाबले मात्रै के हामीले प्रभु येशूबाट यो जीवन पाएका छौँ? कि हामीले प्रभु येशूबाट पाएको यो जीवनलाई सीमित मात्रै राख्ने? के हाम्रो जीवनमा कुनै उद्देश्य र लक्ष्य छैन? मैले भन्न खोजेको यो होइन कि हामीले घाँस बाँस कपास चाहिँदैन। घाँस बाँस कपास हामीलाई चाहिन्छ, तर कतिचोटि हामी आफ्नो जीवनलाई घाँस बाँस र कपासमा मात्रै सीमित राखिरहेका हुन्छौँ। हामीले आफ्नो जीवनलाई चाहिँ के सम्झिरहेका हुन्छौँ भने हाम्रो जीवन घाँस बाँस कपास, विवाह गर्नु, छोराछोरी जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, अर्थात् राम्रो राम्रो जागिर गर्नु, यतिमा मात्रै हामीले आफ्नो जीवनलाई सीमित राखिरहेका हुन्छौँ। जबकि यी कामहरू त अन्य जातिले, प्रभुलाई नचिन्ने संसारका मानिसहरूले पनि गर्दछन्। तर मेरा प्रिय, म भन्न चाहन्छु, तपाईँ र मेरो जीवनलाई चाहिँ सीमित राख्ने होइन। हामीले एउटा उद्देश्य वा लक्ष्य बोक्नु पर्दछ कि जुन उद्देश्य र मैले लक्ष्य बोकेको छु ती कुराबाट चाहिँ मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्टको महिमा हुनुपर्दछ। हामीले यो जीवन केवल घाँस बाँस कपासको लागि मात्रै जिउने होइन, बिहान बेलुका छाक टार्ने हिसाबले मात्रै यो जीवन जिउने होइन, जसोतसो गरेर यो जीवन बाँच्न पाइयोस्, जिउन पाइयोस् भनेर त्यो हिसाबले पनि हामीले यो जीवन जिउने होइन। विवाह गर्ने, छोराछोरी जन्माउने र हुर्काउने, बढाउने, घर किन्ने, जग्गा किन्ने, त्यो हिसाबले मात्र पनि हामीले यो जीवन जिउने होइन। हामीले त्यो कुराहरू चाहिन्छ, येशू प्रभुले दिनुहुन्छ। घाँस बाँस कपास चाहिन्छ, विवाह गर्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, घर जग्गा जमिन किन्नुपर्छ, ठिकै छ, प्रभुलाई धन्यवाद होस्। यी कुराहरू हामीलाई दिनुहुन्छ किनभने प्रभु येशूले हामीलाई प्रशस्तमा राख्न चाहनुहुन्छ। तर मैले भन्न खोजेको तपाईँ र मैले चाहिँ एउटा उद्देश्य र लक्ष्य पनि बोक्न सक्यो भने त्यो धेरै उत्तम हुन्छ। हामी यो संसारमा के को लागि आएको हौँ त्यो पनि हामीले बुझ्नु पर्दछ। र तपाईँहरूमा जुनसुकै अवस्थामा भए पनि यदि एउटा उद्देश्य हामी बोक्छौँ, एउटा लक्ष्य बोक्छौँ भने र ती कुराबाट प्रभुको महिमा गर्छौँ भने हाम्रो जीवन चाहिँ धेरै नै महत्त्वपूर्ण हुँदछ। यसकारण निर्णय गर्नुहोस्, मैले जुनसुकै काम गरे पनि, जे गरे पनि, तर मैले एउटा लक्ष्य वा उद्देश्य बोक्नु पर्दछ ताकि मैले मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्टको महिमा गर्न सकौँ। हामीले प्रेरित पावलको जीवनबाट केही कुरा सिक्नु पर्दछ। प्रेरित पावलको जीवनमा चाहिँ उनले जहिले पनि एउटा लक्ष्य र उद्देश्य बोकेर मात्र अगाडि बढे। पावलले आफै भन्दछन् कि म पछाडिको कुरालाई बिर्सेर जोडसँग अघि बढ्दछु। यदि तपाईँ र मसँग कुनै लक्ष्य र उद्देश्य छ भने तपाईँ र म चाहिँ निरन्तर अगाडि बढ्नुपर्दछ। घाँस बाँस कपास, रुपैयाँ पैसा, विवाह, यी कुराहरू छँदैछ, तर एउटा उद्देश्य चाहिँ तपाईँ र म बोकौँ। म तपाईँको माझमा पहिलो कोरिन्थी 9:24 पढ्नेछु। पहिलो कोरिन्थी 9:24 प्रेरित पावलले के भन्नुहुन्छ? के तिमीलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने हिसाबले दौड। आज थुप्रै मानिसहरू दगुरिरहेका छन्, कोही घाँस बाँसको लागि दगुरिरहेका छन्, कोही रुपियाँ पैसाको लागि, कोही राम्रो जागिरको लागि, कोही विवाहको लागि, कोही भविष्य बनाउनको लागि, सबै दगुरिरहेका छन्। तर त्यसलाई लक्ष्य भनिँदैन। त्यो त एउटा संसारमा हामीले चाहिने भौतिक कुराहरू मात्रै हो। तर पावलले भन्दछन् दगुर्ने सबै दगुर्छन्, तर तपाईँ र म चाहिँ एउटा लक्ष्य बोकेर चाहिँ हामी दगुर्नु पर्दछ। यी कुराहरू छँदैछ, तर तपाईँ र म यदि हामी दगुर्छौँ, आत्मिक रूपमा हामी दौड लगाउँछौँ भने हामीसँग एउटा लक्ष्य हुनुपर्दछ कि यो लक्ष्य मेरो जीवनमा छ ताकि ती कुराबाट चाहिँ मैले प्रभु येशूको महिमा गर्न सकौँ। प्रेरित पावलको दौड एकदमै असल दौड थियो, जुन दौड परमेश्वरले मन पराउनु भयो। किनभने पावल जब दगुर्थे भौतिक कुराको लागि होइन, एउटा लक्ष्य लिएर चाहिँ उनी दगुर्थे। तर हामी चाहिँ के गर्छौँ भने दगुरिरहेका छौँ, दगुरिरहेका छौँ, दगुरिरहेका छौँ, केवल भौतिक कुराको लागि मात्रै दगुरिरहेका छौँ, तर लक्ष्य छैन। लक्ष्य बिनाको दगुर्ने मानिसलाई चाहिँ के भनिन्छ भने हावामा कुदेको मानिस भनिन्छ। कुनै गन्तव्य छैन, कुनै लक्ष्य छैन, कुदेको कुदैछ। तर तपाईँ र म यदि दगुर्छौँ भने हाम्रो दौड छ भने, आत्मिक दौड छ भने एउटा लक्ष्य चाहिँ बोक्नु पर्यो कि मेरो जीवनमा यो लक्ष्य छ, यो लक्ष्य बोकेर चाहिँ म मेरो मुक्तिदाता प्रभु यीशुको महिमा गर्नेछु। त्यसै गरी पहिलो कोरिन्थी 9:26 पदलाई पनि हामी पढ्नेछौँ। 9:26, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तै म मुक्का हान्दिनँ। ध्यान लगाएर सुन्नुहोस्, यहाँ पावलले के भन्दछन्, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ। आज हामी दगुरिरहेका छौँ बिना लक्ष्य, घाँस पासको लागि मात्रै दगुरिरहेका छौँ, रुपियाँ पैसा राम्रो कामको लागि, विभिन्न भौतिक कुराको लागि मात्रै दगुरिरहेका छौँ। तर पावलले के भन्दछ भने म कुनै लक्ष्य र उद्देश्य नराखी म दगुर्दिनँ। अनि यहाँ के भन्दछ भने हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। तपाईँ र मैले विगतमा बोक्सिङ देख्यौँ होला। बोक्सिङमा जब दुई पक्ष बोक्सिङ भइरहेको हुन्छ भने त्यो बोक्सरले हावामा मुक्का हान्दैन, उसले एउटा लक्ष्य बोकिरहेको हुन्छ, यो पञ्च यसले हान्नेछु, यो मुक्का हान्नेछु र यसलाई लडाउनेछु र म विजय प्राप्त गर्नेछु। एउटा उसले चाहिँ एउटा बोकिरहेको हुन्छ, यसलाई म हानेर चाहिँ के गर्छु, म विजय प्राप्त गर्छु। तर उसले यो भन्दै उसले हावामा चाहिँ त मुक्का हान्ने काम गर्दैन हावामा, त्यसलाई बौला भनिन्छ। पावलले यो भन्दछ म हावामा चाहिँ मुक्का हान्दिनँ, अर्थात् म हावामा कुद्दिनँ, म हावामा दगुर्दिनँ, हावै हावामा म यो जीवन जिउँदिनँ, म एउटा लक्ष्य लिएर चाहिँ यो जीवन जिउँछु। अनि पावलले के भन्दछ भने लक्ष्य बिना चाहिँ, बिना लक्ष्य बिना चाहिँ म कहीँ पनि दगुर्दिनँ, मेरो दौड दौडिँदिनँ। तपाईँ र म मेरो जीवनमा चाहिँ एउटा लक्ष्य चाहिँ हुनुपर्दछ। लक्ष्य बिनाको जीवन चाहिँ के हुन्छ भने अर्थ, कुनै अर्थै हुँदैन। किनभने मैले अघि भने भौतिक कुराको लागि त संसारका मानिसले पनि जिउँछन्। यसकारण मेरा प्रिय, म अनुरोध गर्न चाहन्छु, हामी हावामा मुक्का हाने जस्तै हामी नहानौँ, हावामा नकुदौँ, हावामा नदगुरौँ। एउटा लक्ष्य चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ र लक्ष्य लिएर चाहिँ हामी अगाडि बढ्नुपर्दछ। तपाईँ र ममा एउटा लक्ष्य हुनुपर्दछ कि मैले कसरी हुन्छ प्रभुको महिमा गर्नुपर्दछ, यो लक्ष्य बोक्नुपर्दछ। घाँस बाँस कपास, विवाहको कुरा, छोराछोरी जन्माउने कुराहरू, घर जग्गा जमिन कुराहरू, ती कुराहरू छँदैछ, ती कुराहरू चाहिन्छ। तर हरेक दिन तपाईँ र म चाहिँ एउटा उद्देश्यमा जिउनु पर्दछ अनि एउटा लक्ष्य लिएर चाहिँ हामी जिउनु पर्दछ। जीवनलाई चाहिँ सीमित नराख्नुहोस्, जीवनलाई चाहिँ कन्ट्रोल नगर्नुहोस् र कन्ट्रोल गरेर नजिउनुहोस्। तपाईँ र म चाहिँ प्रशस्तमा जिउनुपर्छ, एउटा लक्ष्य र उद्देश्य लिएर चाहिँ हामी जिउनु पर्दछ। अनि पावलको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू यही छ कि म बिना लक्ष्य चाहिँ दगुर्दिनँ, लक्ष्य चाहिँ हुनुपर्दछ। त्यसै गरी हामी दोस्रो तिमोथी 2:4 पढ्नेछौँ। दोस्रो तिमोथी 2:4, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। जब एउटा सिपाही हुन्छ, उसको एउटा लक्ष्य हुन्छ कि कसरी जसले मलाई भर्ना गरायो, म कसरी यो मेरो कामबाट चाहिँ उसलाई खुसी पार्ने, एउटा लक्ष्य बोकिरहेको हुन्छ एउटा सिपाहीले। यहाँ यही भनेको छ उसलाई भर्ना गर्नेले कि कसरी उसको एउटा लक्ष्य हुन्छ, कसरी मेरो देशलाई मैले सुरक्षा दिने, देशको जनतालाई सुरक्षा दिने, कसरी मैले आफ्नो जसले मलाई भर्ना गरायो उसलाई कसरी खुसी पार्ने, त्यो गर्ने, उसले एउटा लक्ष्य बोकिरहेको हुन्छ। र एउटा सिपाहीले र एउटा आर्मीले बिना लक्ष्य चाहिँ युद्ध गर्दैन। उसको एउटा लक्ष्य हुन्छ कि मैले यो गर्नुपर्छ, कि कसरी मेरो कामद्वारा हुन्छ, कसरी हुन्छ मैले मेरो जसरी मलाई भर्ना गरायो उसलाई म कसरी हुन्छ सन्तुष्ट पार्ने, मेरो देशको रक्षा गर्ने, यो एउटा लक्ष्य बोकिरहेको हुन्छ। अनि लक्ष्य लिएर मात्रै ऊ एउटा आर्मी, एउटा सिपाही दगुर्दछ। अनि ऊ अरू कुरामा अल्झिँदैन, अरू धन्दामा अल्झिँदैन। भन्नुको अर्थ के छ भने कतिचोटि हामी के गर्छौँ भने हाम्रो जीवनमा लक्ष्य हुँदैन, कुनै उद्देश्य हुँदैन। हामी आफूलाई इसाई त भन्छौँ, हामी आफूलाई प्रभुको सन्तान त भन्छौँ, तर एउटा लक्ष्य र उद्देश्य हुँदैन। प्रभुले चिनेको यत्रो वर्ष भइसक्यो, 10, 15, 20 वर्ष भइसक्यो, तर अहिलेसम्म एउटा कुनै उद्देश्य र लक्ष्य छैन। र हामी के गर्छौँ भने अरू अरू कुरामा अल्झिरहेको छौँ, अरू अरू धन्दामा अल्झिरहेका हुन्छौँ, विभिन्न कुरामा, भौतिक कुरामा मात्रै हामी अल्झिरहेका हुन्छौँ। र हामीले कुनै लक्ष्य र उद्देश्य बोकिरहेको हुँदैन कि हामी परमेश्वरलाई कसरी खुसी पार्ने हो, परमेश्वरको कसरी महिमा गर्ने, परमेश्वरको कामलाई कसरी अगाडि बढ्ने, परमेश्वरको वचनलाई सारा मानिसको माझमा कसरी लिएर जाने, त्यो लक्ष्य र उद्देश्य हामी बोकिरहेको हुँदैन। विभिन्न हामी अरू कुरामा मात्रै हामी अल्झिरहेको हुन्छौँ। र यत्रो वर्ष भयो प्रभुलाई चिनेको, घाँस बाँस कपासमा मात्रै जीवन गइरहेको छ, विवाह र छोराछोरी जन्माउने कुरामा मात्रै जीवन गइरहेको छ, रुपैयाँ पैसामा मात्रै हाम्रो जीवन गइरहेको हुन्छ, राम्रो जागिरको लागि मात्रै हाम्रो जीवन गइरहेको हुन्छ। ती कुराहरू गर्नुहोस्, तर ती सँगसँगै एउटा लक्ष्य र उद्देश्य पनि तपाईँ र मैले चाहिँ लिनुपर्दछ। यदि तपाईँले राम्रो जागिर पाउनुभयो त राम्रो जागिरमा पनि एउटा उद्देश्य तपाईँले लिनुहोस्। तपाईँले विवाह गर्नुभयो, छोराछोरी पनि जन्माउनु भयो, त्यसमा पनि एउटा कुनै उद्देश्य लिनुहोस्।
तपाईँलाई घाँस बाँस कपास चाहिन्छ, त्यसमा पनि एउटा कुनै उद्देश्य लिनुहोस् ताकि यीशुको महिमा हुन सकोस्। र पावलले यही भन्दछन्, तपाईँ र म यदि ख्रीष्टको सिपाही हो, एउटा आर्मी हो भने हामी अरू कुरामा अल्झिनु भएन। मैले भन्न खोजेको यो होइन कि घाँस बाँस कपासलाई छोडिदिने, अब विवाह नगर्ने, छोराछोरी नजन्माउने, रुपियाँ पैसालाई अब चाहिँदैन, घर जग्गा जमिनहरू नजोड्ने, अर्थात् अब हामी जङ्गलमा गएर बस्ने, त्यो भनेको होइन। यी कुराहरू हामीलाई चाहिन्छ, यी कुरा परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। तर हामी के गर्छौँ भने कहिलेकाहीँ लक्ष्य र उद्देश्यलाई चाहिँ हामीले त्यागेर चाहिँ अरू कुरामा हामी अल्झिरहेका हुन्छौँ, अल्झिरहेका हुन्छौँ। राम्रो जागिर गर्नुहोस्, मजाले रुपियाँ पैसा कमाउनुहोस्, विवाह गर्नुहोस्, छोराछोरी जन्माउनुहोस्, जग्गा जमिन किन्नुहोस्, घर बनाउनुहोस्, जेसुकै गर्नुहोस्, तर लक्ष्य र उद्देश्यसहित यो जीवन जिउनुहोस्। एउटा उद्देश्य र लक्ष्य लिनुहोस्। र यो मैले संसारिक कुराको लागि भनेको होइन, यो आत्मिक कुरा हो। हामी परमेश्वरलाई पछ्याउने मानिस हो, यीशुलाई विश्वास गर्ने मानिस हो। आत्मिक क्षेत्रमा तपाईँ र मैले एउटा उद्देश्य र लक्ष्य लिनु पर्यो। अनुरोध गर्न चाहन्छु, घाँस बाँसको लागि मात्रै यो जीवन नजिउनुहोस्। विवाह गर्छु र छोराछोरी जन्माउँछु र घर बनाउँछु, जग्गा जमिन जोड्छु, रुपियाँ पैसा जोड्छु, यसको लागि मात्रै यो जीवन नजिउनुहोस्। म धनी मानिस बन्छु, ठुल्ठुलो कुराहरू गर्छु, यसको लागि मात्रै यो जीवन नजिउनुहोस्। बिहान बेलुका जसरी हुन्छ छाक टार्ने, जसो जसो तसो गरेर हुन्छ यो जीवन जिउने, बाँच्न पाइयोस्, त्यो हिसाबले मात्रै यो जीवन नजिउनुहोस्। चाहे तपाईँ गरिब होस् चाहे धनी होस्, एउटा उद्देश्य र लक्ष्य चाहिँ तपाईँ र मैले चाहिँ लिनुपर्दछ। र जीवन यदि जिउनु छ भने, यदि तपाईँ र मैले यो जीवन जिउनु छ भने लक्ष्य उद्देश्य लिएर यो जीवन जिउँ। र कसरी हुन्छ हामीले यीशुको महिमा गरौँ, यीशुको प्रशंसा गरौँ। जब मैले प्रभुलाई पाएँ, प्रभुलाई विश्वास गरेँ, त्यतिखेर म चाहिँ गाडी लाइनमा ट्याक्स उठाउने कामहरू गर्थेँ। त्यसपछि मैले दोकान पनि गरेँ। अनि मैले कहिले पनि यो कुरा लिइनँ कि जसो तसो कमाएर यो दोकान चलाएर कमाएर कसरी हुन्छ जीविका चलाउन पाइयोस् हिसाबले मैले यो प्रकारले जीवन जिउन चाहिनँ। मैले कसरी हुन्छ दोकान राम्रोसँग चलोस्, अर्थात् त्योभन्दा अगाडि मैले गाडी लाइनमा काम गर्थेँ, धेरैभन्दा धेरै ट्याक्स उठाओस् र रुपियाँ पैसा कमाएर यो जीवन चलाउन पाओस्, बिहान बेलुका छाक टरोस्, जसो तसो गरेर बाँच्न पाइयोस्, यो हिसाबले चाहिँ मैले यो जीवन जिउँछु भन्ने हिसाबले मैले कहिले सोचिनँ। मैले एउटा लक्ष्य र उद्देश्य लिएँ। मैले जुनसुकै काम गरे पनि मैले कसरी हुन्छ यीशुको महिमा र प्रशंसा गर्नुपर्दछ। मैले यो जीवनलाई सीमित राख्नु भएन, एउटा उद्देश्य र लक्ष्य चाहिँ ममा हुनुपर्दछ। र आजको वचनबाट यही भन्न चाहन्छु, आफ्नो जीवनलाई कन्ट्रोल नगर्नुहोस्, आफ्नो जीवनलाई सीमित नराख्नुहोस्। एउटा लक्ष्य र उद्देश्य चाहिँ तपाईँ र मैले चाहिँ लिनुपर्दछ। र पावलको जीवनलाई पनि हेर्नुहोस्, के पावललाई घाँस बाँस कपासको खाँचो थिएन र? के पावललाई पनि रुपियाँ पैसाको खाँचो थिएन र? के पावललाई भौतिक कुराको खाँचो थिएन र? के पावललाई पनि विवाह गर्नु आवश्यक थिएन र? तर पावलले यी कुरालाई महत्त्व ठानेनन्। पावलको लागि एउटै मुख्य कुरा थियो, कसरी हुन्छ यीशुलाई खुसी पार्ने, यीशुको महिमा गर्ने, यीशुको प्रशंसा गर्ने, यीशुको काम गर्ने एउटा लक्ष्य र उद्देश्य बोकेको थियो। तपाईँ र मसँग विभिन्न फरक फरक लक्ष्य र उद्देश्य होला, तर अनुरोध गर्न चाहन्छु त्यो लक्ष्य र उद्देश्यलाई संसारिक कुरामा भन्दा कसरी हुन्छ ती लक्ष्य उद्देश्य यो प्रकारले बोक्नुहोस् कि ताकि म मेरो मुक्तिदाता प्रभु यीशुलाई महिमा गर्न सकौँ, उहाँलाई उचाल्न सकौँ। आजको वचन यही राख्दछु मेरा प्रिय। म अन्तिममा यही भन्न चाहन्छु, यदि जीवन जिउनु छ भने बिहान बेलुका छाक टार्ने हिसाबले होइन, बाँच्न पाइयोस् भन्ने हिसाबले मात्रै होइन, तर तपाईँ र मैले एउटा लक्ष्य वा उद्देश्य लिएर यो जीवन जिउँ। आजको वचन यही राख्दछु र मलाई आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। अरूलाई पनि यो भन्नुहोस्, जीवन जिउनु छ भने प्रभुको वचनअनुसार उद्देश्य लिएर यो जीवन जिउनुहोस् ताकि तपाईँको जीवनबाट यीशुको महिमा भएको होस्। आजको वचन यही राख्दछु। म रोमस थपलिया तपाईँहरूबाट बिदा लिन्छु। सबैलाई जय मसीह।